दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका विचार, आदर्श र मूल्य मान्यता समेतलाई हामीले प्रस्तुत गर्दै आएका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष व्यक्तित्व अजय बाबु सिवाकोटी, उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ त्यसै पनि राजनीतिको जानकार, साथसाथै विश्लेषण पनि अत्यन्त सटिक हुने गर्छ। आज उहाँसँग वर्तमान राजनैतिक सन्दर्भ र यो यसको पृष्ठभूमिको विकासका बारेमा विभिन्न दृष्टिकोणहरू आएका देखिन्छन्, आफआफ्ना खालका भनाइ आएका देखिन्छन्। उहाँले एक्सपिरियन्स गरेको कुरा यहाँहरूमाझ हामीले प्रस्तुत गर्ने हाम्रो कोसिस रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ।
हजुर, धन्यवाद जी।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अहिले पछिल्लो समय ऱ्यापिड रूपमा जुन राजनीतिक घटनाक्रमहरू विकास भए, यसको पृष्ठभूमिमा चाहिँ यहाँ त एउटा राजनीतिको अभिन्न अङ्ग पनि हुनुहुन्छ। यहाँले बुझेको कुरा चाहिँ के हो, त्यहाँबाट स्टार्ट गरौँ न।
होइन, अब यो चाहिँ यो अहिले सरकारको नेतृत्व परिवर्तन भएको विषयमा, सरकारमा नयाँ दलहरूको गठबन्धन भएको विषयबाट यहाँले उठाउन खोज्नु भएको होला। अब यसको पछाडि चाहिँ जुन किसिमले प्रचण्ड नेतृत्वको सरकार क्रियाशील हुँदै आएको थियो, लगभग 1.5 वर्षदेखि यो सरकार क्रियाशील थियो।
हजुर।
तर यो सरकार क्रियाशील हुँदाहुँदै पनि चार पटक यसले आफ्नो विश्वास मत लिनुपर्ने अवस्था आयो।
हजुर।
त्यो विश्वास मत लिने बेलामा पहिलो पटक जतिखेर उनले नेपाली काङ्ग्रेसको नेतृत्व, नेपाली काङ्ग्रेसले दाबी गरिँदा त्यो नेतृत्वलाई पन्छाएर आफू नै प्रधानमन्त्री हुने लाइनमा उहाँ लाग्नु भएको थियो। र त्यतिखेर नेपाली काङ्ग्रेसलाई उहाँले छोडेर हिँड्दा हिँड्दै पनि नेपाली काङ्ग्रेसले उहाँलाई विश्वास मत दिएको थियो।
हजुर। हजुर।
तर त्यसको पछाडि जुन खालको राजनीतिक घटनाक्रम भयो ती सबैलाई हेर्ने हो भने एकदम स्पष्ट मेजोरिटी होइन कि 2/3 भन्दा पनि बढी त्यो मत ल्याएर उहाँ चाहिँ विश्वास मत लिनुभएको थियो।
हजुर। हजुर।
तर आज उहाँ बाहिरिँदै गर्दा हिजो 260-65 खालको ल्याउने अवस्था बनेको थियो, होइन? आज 63 मतका साथ उहाँ बिदा हुनुपर्ने अवस्था भयो। भनेको मतलब राजनीतिमा उहाँको त्यो ओह्रालो लागेको यात्रा चाहिँ त्यो 78 सालमा, के मतलब 79 सालमा जुन चुनाव भयो मङ्सिरमा, 79 सालको चुनावपछि त्यसको सरकार बनाउने क्रममा माघ फागुनतिर जुन सरकार बन्यो, त्यो सरकार बनेर अगाडि जाँदै गर्दा जुन किसिमको हामीले उतार चढावहरू देख्यौँ त्यो सरकारको सन्दर्भमा, र पटक पटक कहिले यो दलसँग, कहिले ऊ दलसँग, फेरि कहिले त्यही दलसँग, अनि मिल्न जाँदाखेरि एउटा एकदम त्यो मित्र मिलाप जस्तो होइन, तर छोडेर जाँदाखेरि उसको बारेमा जुन खालको टिप्पणीहरू भएको थियो, ती सबै कुरा हेर्दै गर्दा यसको ब्याकग्राउन्ड यिनै घटनाक्रममा नै ब्याकग्राउन्ड बन्दै गएको थियो।
हजुर। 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 हजुर।
तर अब त्यो ब्याकग्राउन्डको एउटा चाहिँ पटाक्ष चाहिँ यो ढङ्गले भएको छ।
हजुर।
त्यसैले यो सन्दर्भमा
हजुर। यो क्लाइमेक्समा चाहिँ कसरी आयो? जस्तै कसरी बेचन झा पक्राउ गरेर बेचैन भयो, बच्चा बच्चालाई थाहा छ भन्ने चाहिँ अब आधिकारिक मान्छेहरूले पनि भन्ने खालका कुराहरू यसो हेर्दाखेरि त स्वरूपमा हो कि जस्तो पनि हुने, तर त्यही मात्र होला जस्तो देखिन्न नि, के हो?
होइन, यो प्रचण्ड नेतृत्वकै सरकारकै बेलामा पनि यो भन्दा 79 साल मङ्सिर पुस के अरे पुस माघदेखि यता त प्रचण्ड नेतृत्वकै सरकार छ। तर त्यो यतापट्टि हेर्ने हो भने लगभग 1.5 वर्षभन्दा बढी जुन समय हामीले हेऱ्यौँ, यो समयमा प्रचण्डकै नेतृत्व छ र अरू राजनीतिक दलहरू उनलाई सहयोग गर्ने राजनीतिक दलहरूमा त चेन्ज भइरहेका छन्, कहिले यो कहिले ऊ।
हजुर।
यो क्रममा चाहिँ एउटालाई ठिक लाउन एउटा एजेन्डा भन्ने, अर्कोलाई ठिक लाउन अर्को एजेन्डा ल्याउने, अर्कोलाई ठिक लाउन अर्को एजेन्डा ल्याउने अथवा त्यो सन्दर्भ ल्याउने कुराहरू चाहिँ प्रचण्डको नभएको होइन। यो सन्दर्भमा अहिले पछिल्लो पटक गृहमन्त्री जो हुनुहुन्थ्यो उहाँले बेचन झाको कुरा जुन ढङ्गले ल्याउनु भएको छ, यो बेचन झाको कुरा ल्याउने बित्तिकै यो गठबन्धन यसरी उलटपुलट भयो होला भन्ने मलाई अब मान्छेको भन्न पाइयो, तर त्यसमा यही मात्र कुरा हो, यसैलाई मात्र आधार बनाएर सरकार परिवर्तन गर्ने, नेतृत्व परिवर्तन गर्ने कुरामा गयो होला भन्ने मलाई लागिरहेको छैन।
तुक छैन।
अब यसको पछाडि आफ्ना तर्कहरू दिँदै गर्दा त्यसलाई पुष्टि गर्ने कुराहरू पनि होला। तर अब जुन किसिमले मान्छेहरू एकपटक जसरी आम नागरिक तहमा मान्छेको निराशा छ, त्यस्तै गरी पार्टीहरूभित्र पनि प्रचण्डको जुन खालको गतिविधि देखियो र उनले जसरी चाहिँ त्यो विषयहरूलाई राख्ने र विषयहरूको उपयोग गर्ने सँगसँगै दुरुपयोग गर्ने कुरो पनि भयो, यसबाट खास गरी राजनीतिक नेतृत्वहरू, उनलाई सहयोग गर्ने राजनीतिक नेतृत्वहरू खालको आजित भएको अवस्था देखियो।
हजुर। हजुर।
यद्यपि उनले आफ्नो चाहिँ सरकारबाट बाहिरिने क्रममा, संसदमा बोल्ने क्रममा, विश्वासको मत लिने बेलामा बोल्ने क्रममा आफ्नै गुनासा, आफ्नै केही कुण्ठाहरू, आवेगहरू पनि प्रस्तुत गर्नुभयो।
हजुर।
त्यसले उहाँलाई छटपटा जस्तो भएको पनि देखियो, उहाँलाई त्यो पीडाबोध पनि छ।
हजुर।
तर त्यो पीडाबोध भएर उहाँको त्यो छटपटाहट हुँदाहुँदै पनि हिजो त्यो छटपटाहट पीडाबोध हुनुको पछाडि उहाँले हिजो गरेका कृतिहरूका कारणले पनि त यहाँसम्म भयो होला नि त।
अथवा अनि अहिले इमिडिएट पिएम चुकेको मूल तत्त्व के हो भन्ने लाग्छ यहाँलाई?
होइन, उहाँले त्यो आफ्नो टिम जुन थियो, जतिखेर टिम बनिरहेको थियो, त्यो टिमलाई कन्फिडेन्समा लिन नसक्ने, त्यो कन्फिडेन्समा लिने नलिने मात्र होइन कि उहाँले त्यो भरोसा पनि दिलाउन सक्नु भएन। कहिले एउटासँग कुरा गरेको छ, अर्कोसँग कुरा गरेको, एउटासँग कुरा गर्दा एउटा खालको देखाउनुहुन्छ, अर्कोसँग कुरा अर्को खालको देखाउनुहुन्छ। राजनीतिको चतुर खेलाडीको रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो, तर त्यसलाई मात दिने खालको खेलाडीहरू पनि यो राजनीतिमा छ नै भन्ने कुरा उहाँले बुझ्नु भएन। अनि उहाँलाई कस्तोसम्म दम्ब आइदियो भने हामीसँग यस्तो जादुई नम्बर छ, त्यो जादुई नम्बरका कारणले हामीलाई कसैले हल्लाउन डगमगाउन सक्दैन, अब 5 वर्ष हामी नै हो सत्ता राजनीतिको केन्द्रमा र हामीले नै हो यो चलाउने भन्ने खालको उहाँको जुन त्यो अहम भावना जसरी देखिन थाल्यो, त्यसलाई एक झड्कामा खास गरी काङ्ग्रेस एमाले तिम्रो जादु नम्बर पनि तिमीसँगै राख, तिमी पनि आफ्नो बाटो समाते हुन्छ, यो खालको अभिव्यक्ति दिएर तिमीले हामीलाई नै कज्याउने कुरा चाहिँ स्वीकार्य हुन सक्दैन भन्ने खालको नेतृत्वले त्यो बुझाइका साथ उनलाई साइजमा राखेर बाहिर राखेको छ।
हजुर। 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 अनि दुईटा पार्टी ठुलो पार्टी जोडिनुको मूल आधार चाहिँ के हो चाहिँ क्रक्स भन्ने लाग्छ यहाँलाई?
होइन, त्यसको त हामी यो वार्ताको सुरुदेखि नै भनिरहेका छौँ। यसमा पटक पटक तेस्रो ठुलो दलले पहिलो र दोस्रो दललाई जसरी घुमाउने, उपयोग गर्ने, त्यसपछि बेला बेलामा धोका पनि दिने गरिरहँदा यो त घोषित रूपमै नेपाली काङ्ग्रेसले नेकपा एमाले र माओवादी सहितको सरकार बन्दै गर्दा यो पछिल्लो यो फागुन चैततिर बनेको जुन सरकार छ, त्यो सरकार बन्दै गर्दा त्यही बेलामा नै नेपाली काङ्ग्रेसका नेताहरूले संसदमा उभिएर, रोस्टमबाटै उभिएर हलमा आफ्नो कुरा राख्ने क्रममा पनि उहाँहरूले त्यो कुरा बताउनु भएको छ।
हजुर। हजुर।
यदि तपाईँले धोका दिएकाहरू सबै भोलि एक ठाउँमा उभियो भने तपाईँको हालत के हुन्छ? यो कुरा त भनेको हो नि त, 4 महिना अगाडि सम्झिनुहोस् न, तपाईँको अहिले पनि रमेश लेखकले, विश्वप्रकाशले, त्यहाँभित्र महामन्त्रीजीहरू, प्रमुख सचेतकहरू, अरू नेताहरूले पनि यो कुरा भन्नुभएको छ, होइन?
रमेश लेखक।
भनेपछि पार्टी एकदम नेपाली काङ्ग्रेस यो कुरामा प्रश्न थियो कि यो पटक पटक धोका पाइएको छ, हामीलाई 74मा नि हामीले धोका पाएकै हौँ।
हजुर। भनेको यसमा चाहिँ खुच्चिङ नै अलिक बढी प्रधान हो कुरा।
होइन, खुचिङ भन्दा पनि हामीलाई कहिलेसम्म यसरी अर्काले यसरी घुमाइरहन्छ र हामी अर्काको घुमाइँदाखेरि कहिलेसम्म हामी घुमिरहने?
हजुर। अब हजुर।
कि हामीले चाहिँ राजनीतिलाई एउटा ट्र्याकमा लान सक्दैनौँ र हामीले चाहिँ यो अहिलेको अवस्था वास्तवमा निराशा छ, यो निराशाको बिचमा संविधानका कतिपय कुराहरू छन्, राजनीतिकले हामीले राजनीतिक नेतृत्वले कतिपय सन्दर्भमा चाहिँ गर्नुपर्ने काम नगर्दाखेरिको निराशाहरू छ, सर्भिस डेलिभरीमा त्यो चाहिँ सेवा प्रवाहमा जुन किसिमले हामीले भूमिका निर्वाह गर्नु त्यो राम्रोसँग भूमिका निर्वाह गर्न सक्दा त्यसको समस्या छ।
हजुर।
भनेको यत्रो यावत समस्याहरूको बिचबाट हामीले त त्यो सुशासन पनि दिन सक्नुपर्ने छ।
हजुर।
सुशासन दिने ओर्ने कुरामा पनि समस्या भइरहेको थियो। भनेपछि यी सबै कुराहरूलाई एकपटक मध्यनजर गरेर एकपटक काङ्ग्रेस एमाले हेर्दाखेरि चाहिँ यत्रो दुई प्रमुख दलहरू, एउटा सत्तापछि एउटा प्रतिपक्ष, एउटा सरकारमा एउटा सरकारलाई खबरदारी गर्ने ठाउँमा हुनुपर्ने हो।
हजुर।
तर पटक पटक त्यो खालको अभ्यास गर्दा गर्दै पनि जुन फर्स्ट सेकेन्डभन्दा अरू तेस्रा चौथा दलहरूले जुन खालको अहिले त्यो राजनीतिमा एक खालको त्यसलाई नै विकृत बनाउने खालको कुराहरू पनि अलिअलि देखिँदै गयो र त्यसले चाहिँ त्यसलाई चाहिँ उपयोग गर्ने खालको मात्रै ढङ्गले देखिन थाल्यो।
हजुर। हजुर।
यद्यपि उहाँहरूको आरोप पनि अरू ठुला राजनीतिक दलहरूमाथि पनि छ, नभएको होइन, हामीमाथि पनि होला देखिन्छ। तर त्यति हुँदाहुँदै पनि उहाँहरू जुन उद्देश्यका साथ आउनुभएको थियो, जुन त्यो सार्वजनिक रूपमा आफ्नो उसहरू भनाइहरू राखेर आउनुभएको थियो, तर ती भनाइहरू पनि कहीँ न कहीँ त्यो सही ढङ्गले उहाँहरूले त्यसलाई
हजुर।
अब
निकास दिन सक्नु भएन भने अर्कोतर्फ उहाँहरूको जुन किसिमले चाहिँ यो उहाँहरूको एप्रोच देखियो नि, सरकारमा रहँदै गर्दा प्रमुख दलहरूलाई जुधाउने बजाउने, आफू त्यसको फाइदा लिने, लाभ लिइरहने, अनि त्यो लाभ लिइरहेको कुरा चाहिँ जनताको हितमा भन्दा पनि आफ्नो व्यक्ति र पार्टीको हितका लागि मात्र सोच्ने खालको जुन भयो, त्यसलाई त काङ्ग्रेस एमाले चाहिँ एउटा मतलब सुविचारित ढङ्गले नै यसको काउन्टर गर्नुपर्ने थियो, जुन कुरा यो सरकार बनाउने क्रममा देखियो।
हजुर। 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 अब यो दुईवटा ठुलो पार्टी चाहिँ एकै ठाउँ आएको अवस्था प्राय अलि होइन रेयर नै हुने गर्छ। अर्कोतिर दुई तिहाई होइन को लाइनमा यो भइरहँदाखेरि यसले चाहिँ केही प्रोस्पेक्टहरू सुनिश्चित गर्छ। यो कुरा चाहिँ हुन्छ होला, यो प्रोस्पेक्ट छ, सम्भावना भन्ने कुरा हुन्छ।
अनि यसले चाहिँ जस्तो अहिले काङ्ग्रेस एमाले सहित त्यहाँ जसपा आएको छ, त्यसै लोसपा आएको छ, उहाँहरू सबैजना र भोलि भन्नुहोस् न अहिले जुन खालको राजनीतिक गत्यावरोधहरू देखिन्छ, कतिपय कुराहरू चाहिँ संविधानसँग लगेर जोडिएको छ, कतिपय कुराहरू चाहिँ हाम्रो निर्वाचन प्रणालीसँग जोडिएको छ, कतिपय राजनीतिक त्यो गराइ र गराइमा राजनीतिक नेतृत्वले गर्ने त्यो भूमिका, राजनीतिक नेतृत्वले जस्तो भनौँ न तपाईँलाई सांसदको उम्मेदवार चयन गर्न त त्यो चाहिँ यस्तो यस्तो मान्छे क्राइटेरिया भनिदिन सक्छ होइन, यो उमेर समूहको यो यति के मतलब यति वर्ष क्रस गरेको भन्ने कुरा हुन सक्ला संविधानमा कानुनमा, तर त्यो कस्तो मान्छेलाई चाहिँ उम्मेदवार बनाउनु भन्ने कुरा त राजनीतिक दलको नेतृत्व तहले छान्ने कुरा हो नि त, नेतृत्व तहले त्यो क्राइटेरिया आफ्नै बनाउनु पर्ने कुरा हो नि त।
हजुर।
तर त्यसमा त्यो बनाएन र त्यसमा कमजोरी भयो भने त त्यसको जवाफदेही को हुन्छ? राजनीतिक दलै हुन्छ नि त हो।
हजुर।
तर यस्तो राजनीतिक दलहरू यसरी काम गरिरहँदाखेरि चाहिँ जस्तो नेपाली काङ्ग्रेस एमाले जस्ता दलहरू जो छ उनीहरूलाई यो काम गरेर जाने सिलसिलामा यो अहिलेको यो जुन यो घटनाक्रमहरू जसरी आइरहेको छ यो घटनाक्रमले काहीँ न काहीँ बलै पुर्याउँछ, किनभने पोजिटिभ रूपमा काम गर्न जानका लागि त यसले हामीलाई तर फेरि नियत सफा राखेर जानु पर्यो।
हजुर। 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 हजुर।
फेरि पनि यहाँ जो जो सत्तामा गए उनीहरूले नै त्यसैको चाहिँ तर्मा नै रमाएर बस्न थाल्यो भने त दोस्रो कुरा होइन भने जो सत्तामा अहिले गइरहेको छ र जो जो यसमा भूमिका खेलिरहेका छन् यो बनाउने क्रममा, जाने क्रममा, त्यहाँभित्र गएर काम गर्ने क्रममा उहाँहरूले यसमा चाहिँ सिरियसली काम गर्नुभयो भने यो ठुलो अवसर पनि हो। किनभने दुईटा राजनीतिक दल यत्रो मिल्न नसक्ने, त्यो हाम्रो सैद्धान्तिक रूपमा हामी मिल्न सक्ने ठाउँ होइन, एउटा प्रतिपक्षमा एउटा सत्ता पक्षमा हुनुपर्ने हो। तर परिस्थितिले यस्ता केही राजनीतिक अहिले घटनाक्रम पछिल्ला समयमा भइरहेका राजनीतिक घटनाक्रमले जुन खालको आम मानिसले निराशाको बिचमा त्यसलाई चिरेर जानुपर्ने छ, संविधान लगायतका विषयहरू छन्, हाम्रो चाहिँ यो कार्यशैलीका कुराहरू छन्, यो उम्मेदवार चयनका विषयहरू छन्, यी लगायतका विषयहरूमा हामीले जति काम गर्नुपर्ने थियो त्यति काम गर्ने कुरालाई पनि यस्तो यस्तो बिरलै आउने अवसरले एउटा चाहिँ यस्तो अवस्थाले अवसर पनि दिन्छ। तर यो चुनौतीपूर्ण पनि छ, किनभने हामीले यसमा पनि काम गर्न सक्यो भने मान्छेलाई अन्तिम आशा जस्तो भएको छ अहिले।
हो, अब यो त एउटा डिलमा पुगे जस्तो, यत्रो दुईटा पार्टी मिल्दाखेरि पनि केही भएन भने होइन, र त्यो क्र्यास भयो भने त्यस पछाडिको चाहिँ चित्र के हुन्छ भन्ने केही पूर्वानुमान गर्न सकिन्छ अथवा त्यस्तो केही चिन्ता मान्नै पर्दैन भन्ने कुरा हो?
होइन होइन, चिन्ता त यस्तो यस्तो यत्रो ठुलो डेभलपमेन्ट हुँदै गर्दा चिन्तै मान्नु नपर्ने भन्ने होइन, चिन्ता त मान्नै पर्छ, किनभने यत्रो ठुलो डेभलपमेन्ट त्यत्तिकै भएको छैन भन्ने
यिनीहरूले नि केही गर्न सकेनन् भने त अरू त बस्या छ नि, देख्यो के नाप्यो त भन्ला नि त त्यहाँ होइन।
हो भनिहाल्छ नि। त्यस कारणले भने यो ठुलो अवसर पनि छ। त्यो यो अवसर किन छ भने यो चुनौतीपूर्ण समयमा यो जिम्मेवारी लिन आउने भनेको, जिम्मेवारी सम्हाल्न आउने भनेको यो अवसर, यहाँभित्र अवसर छ भन्ने पनि हो कि। त्यसैले यो अवसरलाई सही ढङ्गले सदुपयोग गर्ने र त्यसको डेलिभरी चाहिँ सदुपयोग गर्दै आम मानिसमा डेलिभरी दिने, सुशासनको प्रत्याभूति गर्ने। यद्यपि अहिले सरकारमा गएका मन्त्रीहरूको हिजो प्रारम्भिक दिनको काम, प्रारम्भिक कामहरू हेर्दै गर्दा चाहिँ धेरै ठुलो अपेक्षा अहिले धेरै गरिहाल्नु त छैन, तर सानसानो कुरा धेरै विवाद नपरिकन अगाडि बढौँ भन्ने खालको सबैको त्यो मनसाय देखिन्छ। यो विवाद नपरिकन काम राम्रोसँग अगाडि बढाउने त्यो नियतका साथ र यसलाई निरन्तरता दिन सके यसले राम्रो रिजल्ट दिन सक्छ। तर के हो भने एक दिन दुई दिन हुँदै अनि दुई चार दिनपछि अनि फेरि जहाँबाट आयो त्यही खालको प्रवृत्ति, त्यही गति र मतिका साथ गयो भने त हुँदैन।
कता हुनुहुन्छ?
तर हिजोको दिनबाट पाठ सिक्दै अब आउने चाहिँ भविष्यको बाटो राम्रो तय गर्नका लागि सबै मिलेर काम गर्ने भने यस्तो ठुलो चाहिँ अनपेक्षित उस नहोला भन्ने नै लाग्छ।
विभिन्न कुटीमा कहिले भेला हुँदै मेटाको
अब यो स्वाभाविक रूपमा अगाडि बढेको खण्डमा आगामी अर्को चुनाव 2084तिर चाहिँ सामान्यतया चाहिँ मोटामोटी पार्टीहरूको स्टेक छ नि होइन, अहिले काङ्ग्रेसको, एमालेको, अरू पार्टीहरूको जुन चाहिँ त्यो स्लाइस छ नि, केकको स्लाइस, त्यस्तो चाहिँ कस्तो होला भन्ने यहाँलाई लाग्छ?
उमोटाको सोरुम जानुहोस्। ओमोडाको सोरुम, ओमोडा गाडी छ कि छैन? ओमोडाको ओमोडा।
होइन, त्यो बेलामा चाहिँ अब नयाँ राजनीतिक दलको अरू कोही नयाँ आउँछ कि आउँदैन थाहा छैन।
हजुर हजुर
त्यतिखेर नयाँ राजनीतिक दल आयो भने त्यो केकको डिभाइड फेरि यही भित्रैबाट बाँडिने हो, होइन, एउटा साइज जे छ त्यही भित्रबाट बाँडिने हो।
हजुर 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 हजुर
नयाँ राजनीतिक दल आएन भने चाहिँ अहिले रहेको राजनीतिक दलहरूमध्ये काङ्ग्रेस एमाले नै हो खास गरी मेजर यसको हिस्सेदार हुने।
हजुर हजुर
त्यो बेलामा माओवादी कुन पोजिसन लिन्छ थाहा छैन।
हजुर।
अरू नयाँ राजनीतिक दल भनिएका जो राजनीतिक दल छन् उनको हैसियत पनि अहिलेको भन्दा खस्किन्छ नै होला भन्ने लाग्छ।
अब एउटा विषय, यो पिएमले आफूलाई सजिलै चाहिँ आफूलाई पद छोड्नु भएन नि, अनि उहाँले अरू पार्टीहरूलाई पनि साथमा लिएर आफ्नो 63को ढिक्का चाहिँ राख्नुभयो, त्यसको यसको लङ टर्ममा दूरगामी यसको अर्थ रहन्छ कि यहाँलाई के लाग्छ? यो खासै अर्थ राख्दिनँ।
होइन, अब यो होइन, अब यो साइजको अर्थ छ। संसदभित्र दुई दल दुईवटा चारवटा सांसद भएको पार्टीको त अर्थ राख्छ भने माओवादी आफैको 30-32 सिट छ, 21 सिट त रासोपाको पनि छ, 10 सिट समाजवादीको पनि छ, टोटल गर्दा 63 सिट छ त्यहाँ। तर त्यसरी हेर्दै गर्दा चाहिँ यो 63 सिट भनेको चाहिँ इग्नोर गर्ने सिट होइन संसदभित्र। भनेको मतलब त्यो नेपाली काङ्ग्रेसमा मिल्दा पनि त्यो एकदम त्यसरी फरक पार्ने साइज हो त्यो, एमालेसँग मिल्दा पनि त्यो फरक पार्ने साइज हो।
हजुर।
भनेपछि यो फरक पार्ने साइजलाई इग्नोर गर्न त मिल्दैन।
अनि राप्रपा अलि चाहिँ अलिकति फरक अलि परै बस्न खोजेको जस्तै देखिन्छ कि अथवा चाहिँ त्यो के हो?
राप्रपाको सैद्धान्तिक ब्याकग्राउन्डको कारणले पनि ऊ अलिकति फरक रहनै खोजिरहेको देखिन्छ। तर अब त्यसरी हेर्ने हो भने त सैद्धान्तिक रूपमा काङ्ग्रेस एमाले पनि यो ठाउँमा मिल्ने अवस्था नभएकै दलहरू हुन्, तर मिलेका छन् परिस्थितिले। तर हिजोको दिनमा राजा अथवा राज संस्थासँग जोडेर आइरहेको कारणले पनि राप्रपाकोसँग जोडिने कुरा चाहिँ अथवा राप्रपा अरूसँग जोडिने कुराको उसका लागि चाहिँ अलिकता दलहरूका लागि पनि
अब यो कोर्स स्वाभाविक रहेको खण्डमा यो 1-2 वर्षमा चाहिँ काङ्ग्रेस एमाले बाहेक अरू पार्टीहरू चाहिँ ले उनीहरूको गतिविधि, उनीहरूको कार्यक्रमहरू के होला भन्ने यहाँलाई चाहिँ पूर्वानुमान लाग्छ?
होइन। खास गरी अब यो काङ्ग्रेस एमाले चाहिँ अब प्रमुख राजनीतिक दलको रूपमा रहला, अरू राजनीतिक दलहरूको उपस्थिति चाहिँ तर यसो हेर्दै गर्दा चाहिँ ठुला रुखहरू चाहिँ जङ्गलमा हुँदै गर्दा तल सेप परेर अरू कतिपय रुख बिरुवाहरू फस्टाउन नसकेको अवस्था पनि हुन्छ, होइन। त्यस्तै भएर अहिलेको यसै गरी नै जाने अवस्था भयो भने यो दुई ठुला राजनीतिक दलहरूको जुन उपस्थिति छ त्यसले चाहिँ त्यो राजनीतिको उसलाई पनि त्यसै गरी नै टु पार्टी सिस्टमतर्फ लैजाने कुरालाई बल चाहिँ पुर्याउन सक्ला। तर त्यो भनेर हामीले टु पार्टी सिस्टमको धेरै वकालत गरिरहनु पनि किन जरुरी हुँदैन भने, किन त्यो ठिक पनि हुँदैन भने राजनीतिक दलहरू भनेको चाहिँ यो डेमोक्रेसीमा यस्तो राजनीतिक दलहरू चाहिँ बन्ने चाहिँ त्यसको चाहिँ भत्किने अथवा बिग्रिने, उसको साइज ठुलो हुने सानो हुने भइरहन्छ पनि। तर त्यो भनेर चाहिँ अब यो यसले अस्थिरता ल्याउँछ, यो ठुला दलहरू मात्र जाने भन्ने कुरा पनि त्यति तर्कसङ्गत मलाई लाग्दैन। किनभने मान्छेलाई आफ्नो चाहिँ चोइस त दलहरू मार्फत व्यक्त गर्न खोज्छ पब्लिकले, एउटा कोही आम नागरिकले।
हजुर।
तर ती दुईवटा तिनवटा दल छ र त्योभन्दा बाहेक मलाई अप्सन छैन भन्ने कुरा चाहिँ यो मलाई यो अप्सन ठिक लागेको छैन, त्यतिखेर म नयाँ पार्टी आउँछु अथवा नयाँ आएको पार्टीसँग चाहिँ मेरो कुरा ठिक लाग्छ, म योसँग चाहिँ मेरो ट्युनिङ मिल्छ भनौँ, त्यसले अर्को चोइस गर्न त पाउनु पऱ्यो नि।
अर्को विषय, यो 1.5 वर्ष जुन राजनीतिको जुन कोर्स भयो नि, त्यस्तो हुनुमा चाहिँ माओवादीको त आफ्नो चाहिँ भइहाल्छ, उसले त आफ्नो लागि गरिहाल्छ नि होइन, तर यो काङ्ग्रेस र एमालेको पनि त आफ्नो चाहिँ ल्याकिङ थियो, कमजोरी थियो, त्यसलाई यहाँले कसरी चाहिँ टिप्पणी गर्नुहुन्छ?
थियो, किनभने
के चाहिँ थियो?
54-55 सालतिर
किनभने उनीहरूले आन्सर दिनु पर्थ्यो नि त, फर्स्ट सेकेन्ड त उनीहरू हो नि त, होइन?
हो
होइन, हामीलाई यस्तो पर्यो यो पर्यो त भन्न पाइँदैन नि त, पब्लिकलाई उनीहरूले जुन भोट ल्याएको थियो आन्सर दिनुपर्ने त उनीहरूले थियो, भले अहिले यो अवस्थामा त आएको छ होइन।
तपाईँको चाहिँ 52-54 सालतिरको त्यो एकताल फर्केर हेर्नुहोस् तपाईँले, त्यो बेलामा नेपाली काङ्ग्रेसले सूर्यबहादुर थापालाई, एमाले लोकेन्द्रबहादुर चन्दलाई बोकेर हिँडेको अवस्था छ नि।
हजुर।
अहिले पनि ठ्याक्कै तपाईँले 1-1.5 वर्षको कुरा गर्नु, त्यो बिचमा नेपाली काङ्ग्रेसले एउटालाई भनेको त माओवादीलाई नै, एमाले पनि फेरि पनि माओवादीलाई, त्यतिखेर माओवादी राप्रपा दुईवटा पो थियो, त्यस कारणले त्यो अलग अलग राप्रपाको अलग अलग फ्र्याक्सनलाई बोक्ने अवस्था थियो।
हजुर। हजुर।
अहिले माओवादी भित्रको त्यहाँको अध्यक्ष त एउटै छन्, तर त्यहाँभित्रको चाहिँ फ्र्याक्सनहरू जुन किसिमको थियो, एउटा फ्र्याक्सन हाबी हुँदै गर्दा एउटा पार्टीसँग, एउटा फ्र्याक्सन हाबी हुँदै गर्दा एउटा पार्टीसँग मिल्ने अवस्था जुन भन्नु नि, त्यसले सही ठाउँमा पुर्याइरहेको थिएन।
हजुर।
तर त्यसले त्यो नपुर्याइरहँदै गर्दाखेरि पनि अब एक किसिमले अब अलिकता त्यसले पनि यो ब्याकग्राउन्ड बनायो।
हजुर।
तपाईँले भने जस्तै काङ्ग्रेस र एमालेलाई पनि यो पटक पटक माओवादीका दुईटा गुटले काङ्ग्रेस र एमाले जस्ता पार्टीहरूलाई चाहिँ खेलाइरहने हो भने र पटक पटक धोका दिइरहने हो भने त हामीले आफ्नो विकल्प आफै पनि हेर्नुपर्छ, जुन विकल्प यसपालि हेऱ्यौँ
हजुर। हजुर। यो समग्र राजनैतिक घटनाक्रमको चाहिँ निष्कर्षमा यहाँले कोही चाहिँ शीर्ष पार्टी, शीर्ष नेतृत्व, राज्य संयन्त्र, सरकार, नागरिक चाहिँ कसैलाई के भन्न खोजेको विषय छ?
होइन। अब यो अहिले जे जस्तो भएको छ, अब यसले एउटा नयाँ बाटो तय गरेको छ।
हजुर।
यद्यपि यस्तो बिरलै हुने खालको कुराहरू हो।
हजुर।
यो यसो हेर्दै गर्दा चाहिँ त्यो सैद्धान्तिक रूपमा सिद्धान्तै नभएको जस्तो, सिद्धान्तहीन यात्रा जस्तो पनि देखिन्छ।
हजुर। हजुर।
तर यो व्यवहारिक रूपमा यो गर्नुपर्ने थियो भन्ने कुराको चाहिँ बोध सायद राजनीतिक दलको शीर्ष नेतृत्वलाई भएकै कारण यो अगाडि बढेको छ। यद्यपि हामी निर्णय गर्ने ठाउँमा छैनौँ, तर निर्णय गरेपछि यसलाई, किनभने आम नागरिकमा यो निराशाको बिचमा यसले अलिकति पनि आशा जगाउन सक्छ भने त्यसलाई प्रमोट गर्नुपर्छ भन्ने हो हाम्रो कुरा चाहिँ।
हजुर।
त्यसैले यसलाई केही समयलाई ग्रेस दिएर भए पनि, केही समयलाई चाहिँ यसलाई हेर्न, मतलब एउटा समय लिएर भए पनि यसलाई चाहिँ अगाडि बढाउनलाई, यो प्रकरणलाई सफल बनाउने तर्फलाई अगाडि बढाउनलाई म आग्रह गर्छु।
हजुर। हजुर।
सबै आम नागरिक तहमा एक केही समयलाई यसलाई विश्वास गरेर सहयोग गर्नलाई, तत्काल तत्काल प्रतिक्रिया भन्दा पनि यसले केही गर्न सक्छ कि भन्ने एउटा विश्वास चाहिँ जुन यसले दिलाउन खोजिरहेछ त्यसलाई एकपटक पर्खेर हेरौँ केही समय, त्यसपछि अलिक क्रिटिकल्ली हुन पनि पाइन्छ, तर केही समय यसलाई काम गर्न दिउँ भन्ने नै हो खास गरी।
हजुर। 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 हजुर।
र काम गर्न दिउँ भन्ने कुरा नागरिकताबाट भन्दै गर्दा काम गर्न समय नागरिकले दिएको यो समयलाई सही सदुपयोग गर्ने कुरा चाहिँ खास गरी हाम्रो राजनीतिक दल र हाम्रो राजनीतिक दलहरूका तर्फबाट सरकारमा गएका नेतृत्व तहहरूले भूमिका खेल्नुपर्छ।
हजुर।
फेरि म त मन्त्री हुन भइहालेँ, सिंहदरबारको भित्तामा मेरो फोटो टाँसिहाल्यो भन्ने ढङ्गले हेरियो भने चाहिँ यो ठुलो उस हुन्छ, समस्या हुन्छ।
हजुर।
होइन, हामी गर्नुपर्ने यो यस्तो कालखण्डमा यस्तो समयमा उपस्थित छौँ, त्यस कारण हामीले गरेर देखाउँछौँ भन्ने त्यो मनोभावबाट चाहिँ काम हुनुपर्छ।
हजुर।
यसका लागि म सबै प्रधानमन्त्री सबै मान्य मन्त्रीहरूलाई पनि आग्रह गर्न चाहन्छु र खास गरी राजनीतिक दलहरूले जसले हामी सरकारमा सहभागी छौँ उहाँहरूले आफ्नो गएका प्रतिनिधिलाई यही ढङ्गले नै प्रेरित गर्नुपर्छ।
हजुर।
यही नै कुरा राख्न चाहन्छु।
हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि, हाम्रो कुरा राख्न दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अजय बाबु सिवाकोटी, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ र राजनीतिको जानिकार पनि हुनुहुन्छ र उहाँसँग समसामयिक राजनीतिबारे हामी चर्चा गऱ्यौँ। यो चर्चासँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ।